ओके साथीहरू, आज चाहिँ यहाँ हामी 23 च्याप्टरमा रहेका छौँ र 23 च्याप्टरमा रहेको छ उछेगुक। उछेगुक भनेको चाहिँ हुला कार्यालय है त। उछेगुक भनेको चाहिँ हुला कार्यालय। सो आज चाहिँ यहाँ रहेका सम्पूर्ण मिनिङहरूको बारेमा चाहिँ मजाले बुझ्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुर फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पहिला चाहिँ फटाफट च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ है। सो फर्स्ट अफ अल चाहिँ नोट लिएर बस्नुहोला अनि राम्रोसँग नोट गरेर चाहिँ पढ्नु होला है। ल ओके, अब फर्स्टमा रहेको छ खाइफादा। खाइफादा भनेको चाहिँ दर्ता गर्नु भन्ने बुझिन्छ। खाइफादा भनेको दर्ता गर्नु अथवा सदस्य बन्नु, सदस्यता लिनु भन्ने हो। सो अब यसको छप्सु आधा भनेको पनि दर्ता गर्नुहुन्छ। खाइफादा र छप्सु आधा भनेको चाहिँ सिमिलर मिनिङ हो। हजुरले खाइफादा भनेको दर्ता गर्नु अथवा सदस्यता लिनु र छप्सु आधा भनेको पनि दर्ता गर्नु है त। सो यो चाहिँ सिमिलर मिनिङ हो। र त्यसपछि खाजाङ। खाजाङ भनेको सबैभन्दा भइहाल्यो। खाजाङ भनेको चाहिँ सबैभन्दा, अनि छे इल भन्यो भने पनि के त सबैभन्दा है त। खाजाङ छेइल, ओके, खाजाङ छेइल भनेको चाहिँ सबैभन्दा है। यो नोट गरिहाल्नु होला। खाजाङ छेइल भनेको सबैभन्दा। र त्यसपछि अर्को छ खान्दानादा। खान्दानादा भनेको साधारण हुनु अथवा सरल हुनु भन्ने बुझिन्छ। सरल सजिलो, खान्दानादा भनेको चाहिँ सरल हुनु है त। अनि त्यसपछि खल्लिदा। खल्लिदा भनेको चाहिँ समय लाग्नु, रोग लाग्नु, झुन्डिनु भन्ने अर्थ लाग्छ। अल्झिनु, जुन कुनै झमेलामा पर्नु टाइपको हो। समय लाग्नु, अल्झिनु अनि रोग लाग्नु भन्ने अर्थ लाग्छ खल्लिदा, खल्लिदा, ओके। ल त्यसपछि अर्को छ खेजुवा। खजुवारुल खेसरादा। खजुवारुल खेसरादा भनेको चाहिँ खाता खोल्नु है त। खजुवा भनेको खाता अनि खेसरादा भनेको चाहिँ खोल्नु, ओके। ल खजुवारुल खेसरादा, खजुवारुल खेसरादा भनेको चाहिँ के त खाता खोल्नु है, खाता खोल्नु, खजुवारुल खेसरादा। अनि खोगा। खोगा भनेको चाहिँ महँगो अथवा उच्च मूल्य भनेको, हाई प्राइस भनिन्छ नि। सो महँगो, महँगो, अब महँगो भन्ने बित्तिकै फिसादा भनेको चाहिँ महँगो हुनु भन्ने अर्थ लाग्छ, फिसादा। सो खोगा, खोगा भनेको चाहिँ महँगो अथवा उच्च मूल्य है त। ल त्यसपछि अर्को छ खोयाङ। खोयाङ भनेको चाहिँ जन्मगाउँ, जन्मस्थान नै भइहाल्यो। त्यसपछि माउल पनि भन्छ, यो धेरैचोटि दोहोरिएको कुरा हो। माउल गाउँ नै भइहाल्यो। अनि सिगोल पनि गाउँ नै भन्छ। खोयाङ अनि माउल, सिगोल हैन, यो सबै के त गाउँ नै हो है त। सो त्यसपछि अर्को छ खोङग्वागुम। खोङग्वागुम भनेको चाहिँ सार्वजनिक बिलहरू है त। खोङग्वागुम, खोङग्वागुम भनेको चाहिँ के त सार्वजनिक बिलहरू, खोङग्वागुम। अनि ख्वाजा। ख्वाजा भनेको चाहिँ कुकिज हो। ख्वाजा, ख्वाजा भनेको खाजा, नास्ता, कुकिज नै भइहाल्यो। ख्वाजा भनेको विशेष गरी कुकिज हो है त। अब खुवादा भनेको चाहिँ खोज्नु, प्राप्त गर्नु, ओके। खुवादा भनेको चाहिँ खोज्नु, प्राप्त गर्नु। यसको सिमिलर मिनिङ भनेको चाहिँ छात्ता पनि लाग्छ है। छात्ता भनेको पनि खोज्नु हो। अनि त्यसपछि अर्को छ जुन चाहिँ हजुरले यसमा प्राप्त गर्नुमा अर्थ अर्को कुन लाग्छ भन्दा फात्ता। फात्ता भनेको पनि प्राप्त गर्नु। अनि थादा, यस्तो थादा यो चढ्नु पनि लाग्छ हैन, अनि प्राप्त गर्नु पनि लाग्छ। सो हजुरले ख्याल गर्नु होला थादा। अनि अर्को चाहिँ यो छात्ता भनेको चाहिँ खोज्नु भइहाल्यो। छात्ता चाहिँ पछाडि यस्तो वाला है, मैले यहाँ चाहिँ मिस्टेक लेखेको थिएँ। सो छात्ता भनेको चाहिँ यस्तो है त, ओके। ल यो चाहिँ मिनिङ लेखिहाल्नु होला। सो त्यसपछि अर्को छ खुङ्ने सोफो। खुङ्ने सोफो भनेको चाहिँ देशभित्रै गरिने पार्सल हो। देशभित्रै गरिने पार्सल खुङ्ने सोफो। खुङ्ने सोफो भनेको देशभित्रै गरिने पार्सल। अनि खुक्चे उफ्याङ। खुक्चे उफ्याङ भनेको चाहिँ अन्तर्राष्ट्रिय जुन चिठी हुन्छ त्यसलाई चाहिँ हुलाक टिकट टाइपकै जस्तो हो यो उफ्यान है। खुक्चे उफ्यान भनेको चाहिँ के त अन्तर्राष्ट्रिय चिठी है त। खुक्चे उफ्यान भनेको चाहिँ अन्तर्राष्ट्रिय चिठी। ल अब खुक्चे थुक्कु उफ्यान। खुक्चे थुक्कु उफ्यान भनेको चाहिँ जुन अन्तर्राष्ट्रिय हुन्छ त्यसको विशेष हुलाक भन्ने बुझिन्छ। खुक्चे थुक्कु उफ्यान, खुक्चे थुक्कु उफ्यान भनेको चाहिँ अन्तर्राष्ट्रिय विशेष हुलाक है त। अनि केजिदा। केजिदा भनेको चाहिँ फुट्नु है त, फुट्नु, बिउजनु भन्ने अर्थ लाग्छ। केदा पनि लाग्छ। केदा केजिदा भनेको के त एउटै हो, यो चाहिँ फुट्नु, बिउजनु भन्ने अर्थ लाग्छ है त, केदा केजिदा। अनि त्यसपछि अर्को छ नाहुल। नाहुल भनेको चाहिँ 4 दिन है त। नाहुल, नाहुल भनेको चाहिँ 4 दिन। अनि नाप्पु आधा। नाप्पु आधा भनेको चाहिँ तिर्नु अथवा भुक्तानी गर्नु। यसमा नेदा पनि लाग्ने भयो, तिर्नु, बुझाउनु भन्ने अर्थ लाग्छ हैन। अनि नाप्पु आधा, नाप्पु आधा भन्यो भने चाहिँ के त तिर्नु, भुक्तानी गर्नु भन्ने अर्थ लाग्यो है त। नाप्पु आधा भनेको चाहिँ के त तिर्नु अथवा भुक्तानी गर्नु भन्ने अर्थ लाग्यो। र त्यसपछि अर्को छ थोचा खाता भनेको आइपुग्नु भइहाल्यो। थोचा खाता भनेको चाहिँ आइपुग्नु भयो। थोचा खाता भनेको चाहिँ के त आइपुग्नु है त। अनि त्यसपछि अर्को छ थोङसिङमूल। थोङसिङमूल भनेको चाहिँ जनावर र वनस्पति। थोङसिङमूल, थोङसिङमूल भनेको चाहिँ के त जनावर र वनस्पति। थोङसिङमूल, थोङसिङमूल जनावर र वनस्पति।
अनि त्यसपछि अर्को छ थोङ्गे। थोङ्गे भनेको चाहिँ सहमति, थोङ्गे भनेको सहमति, थोङ्गे भनेको चाहिँ सहमति, थोङ्गे थोङ्गे भनेको सहमति भइहाल्यो। अनि थुङ्गा, थुङ्गा भनेको दर्ता, थुङ्गी भनेको दर्ता, थुङ्गी, थुङ्गी भनेको चाहिँ दर्ता है त। थुङ्गी भनेको चाहिँ के त दर्ता भयो। अनि त्यसपछि अर्को छ थुङ्गी सोफो। थुङ्गी सोफो भनेको चाहिँ जुन दर्ताको पार्सल भन्ने बुझिन्छ। थुङ्गी सोफो, थुङ्गी सोफो भनेको चाहिँ दर्ताको के त पार्सल है त। थुङ्गी सोफो भनेको दर्ताको पार्सल। अनि थुङ्गी उफ्यन, थुङ्गी उफ्यन भन्यो भने चाहिँ दर्ताको हुलाक है त। थुङ्गी उफ्यन भनेको चाहिँ के त दर्ताको हुलाक। ओके, थुङ्गी उफ्यन भनेको चाहिँ दर्ताको हुलाक भइहाल्यो। अनि मुगे भनेको तौल भयो, छेदा भनेको चाहिँ नाप्नु हुन्छ। मुगेरुल छेदा भनेको चाहिँ तौल नाप्नु भन्ने अर्थ लाग्छ। मुगे भनेको तौल, छेदा भनेको नाप्नु, मुगेरुल छेदा भनेको चाहिँ के त तौल नाप्नु। अनि मुन्स भनेको डकुमेन्ट कागज है त। मुन्स भनेको डकुमेन्ट अथवा कागजात भइहाल्यो। सरिउ भनेको पनि के त कागजात अथवा डकुमेन्टहरू भयो, कागजपत्र भनिन्छ। र त्यसपछि अर्को छ मुल्लोन। मुल्लोन भनेको चाहिँ अवश्य पनि, मुल्लोन, मुल्लोन भनेको चाहिँ अवश्य पनि। अनि फाक्कुदा, फाक्कुदा भनेको चाहिँ जुन परिवर्तन गर्नु भन्ने अर्थ लाग्छ। अनि ख्योवान हादा है त, ख्योवान हादा भनेको पनि के त परिवर्तन गर्नु लाग्छ। यो फाक्कुदा र ख्योवान हादा भनेको सिमिलर मिनिङ है त। र त्यसपछि अर्को छ फान्नुन साराम भनेको चाहिँ के त प्राप्त गर्ने व्यक्ति, प्राप्त गर्ने व्यक्ति फान्नुन सारम प्राप्तकर्ता। अनि अर्को छ सुछोइन, सुछोइन भनेको चाहिँ प्रापक है त। सुछोइन भनेको चाहिँ प्रापक। अनि फाल्सोङ हादा भनेको चाहिँ पठाउनु है त। फाल्सोङ भनेको पठाउनु। अनि फोनेदा, फोनेदा भनेको पनि पठाउनु है त। फोनेदा अनि फाल्सोङ हादा भनेको चाहिँ के त पठाउनु। र त्यसपछि अर्को छ फाङबक। फाङबक भनेको चाहिँ के त यो विधि अथवा तरिका भन्ने अर्थ लाग्छ। यसको अर्को सिमिलर मिनिङ भनेको चाहिँ फाङसिक। ओके, फाङसिक, फाङसिक भनेको के त तरिका, विधि भन्ने बुझिन्छ। फाङबक अनि फाङसिक अनि बक मात्र पनि लाग्छ यसमा चाहिँ है त, विधि तरिका भन्ने हुन्छ। र त्यसपछि अर्को छ फेग्याङ। फेग्याङ भनेको चाहिँ पृष्ठभूमि है त। फेग्याङ भनेको चाहिँ के त पृष्ठभूमि भन्ने अर्थ लाग्छ। अनि त्यसपछि अर्को छ फेसोङ फियोङ। फेसोङ फियोङ भनेको चाहिँ जुन डेलिभरीको शुल्क हुन्छ त्यो शुल्क लाग्ने हो। फेसोङ भनेको डेलिभरी हो, फेदाल पनि डेलिभरी हो। फेसोङ अनि फेदाल भनेको चाहिँ डेलिभरी है त। फेदाल अनि फेसोङ भनेको चाहिँ के त डेलिभरी हो। र अब यो फियोङ भनेको चाहिँ शुल्क भन्ने अर्थ लाग्छ। फेसोङ फियोङ भनेको चाहिँ के त डेलिभरी शुल्क है त। अनि फेसोङ हादा भनेको चाहिँ जुन डेलिभरी गर्नु अथवा वितरण गर्नु भन्ने अर्थ लाग्छ। फेसोङ हादा, फेसोङ हादा भनेको चाहिँ जुन डेलिभरी गर्नु अथवा वितरण गर्नु। अनि फोनेदा, फोनेदा भनेको चाहिँ पठाउनु, यो मैले हजुरलाई भनिसकेँ। फोनेदा भनेको चाहिँ के त पठाउनु। ओके, ल अब फोहम, फोहम भनेको चाहिँ बिमा है त। फोहम भनेको चाहिँ के त बिमा भइहाल्यो। अनि गुम भनेको चाहिँ रकम अथवा सुन भन्ने अर्थ लाग्छ। फोहम गुम भन्यो भने चाहिँ बिमा रकम भन्ने अर्थ लाग्छ। ओके, फोहम भनेको बिमा भइहाल्यो। अनि फुसिदा भनेको चाहिँ यो फ्राई गर्नु अथवा पठाउनु भन्ने अर्थ लाग्छ। फुसिदा है त, फुसिदा भनेको पठाउनु, फ्राई गर्नु। फोनेदा भनेको नि पठाउनु। अनि त्यसपछि फिसादा भनेको चाहिँ महँगो हुनु है त। फिसादा भनेको चाहिँ के त महँगो हुनु। अनि फियङ्गी भनेको चाहिँ हवाईजहाज। अनि यसमा यस्तो सादा आयो भने चाहिँ सस्तो हुनु भन्ने अर्थ लाग्छ। अनि यस्तो मात्रै सादा आयो भने चाहिँ यो किन्नु भन्ने अर्थ लाग्छ है त। ख्याल गर्नुहोला, यो दुईटा सादा, यो सादा सादा एउटै हो तर अर्थ फरक हुन्छ, मिनिङ चाहिँ फरक पर्न जान्छ। फिसादा महँगो हुनु, सादा सस्तो हुनु। अनि यो सादा भन्यो भने चाहिँ किन्नु भन्ने अर्थ लाग्छ। र फियङ्गी भनेको हवाईजहाज नै भइहाल्यो। अनि खोङहाङ भन्यो भने चाहिँ एयरपोर्ट है त। खोङहाङ भन्यो भने चाहिँ एयरपोर्ट है। अनि यहाँ झुक्किन सक्ने खोयाङ भन्यो भने चाहिँ गाउँ हैन। अब यो चाहिँ झुक्किन सकिन्छ। सो त्यसपछि अर्को छ पारुदा। पारुदा भनेको चाहिँ छिटो हुनु भन्ने अर्थ लाग्छ पारुदा। अनि इरुदा भन्यो भने पनि के त छिटो हुनु। पारुदा इरुदा भनेको चाहिँ के त सिमिलर मिनिङ हो। पारुदा भनेको पनि छिटो हुनु अनि इरुदा भनेको पनि छिटो हुनु है। ल त्यसपछि अर्को छ सासिल भनेको चाहिँ सत्य तथ्य है त। सत्य तथ्य अथवा वास्तविकता भन्ने अर्थ लाग्छ। सासिल, सासिल भनेको चाहिँ सत्य तथ्य अथवा वास्तविकता। अनि यसमा चाहिँ सिसल आयो भने चाहिँ सेवा अथवा सुविधा भन्ने अर्थ लाग्छ। सिसल भनेको सेवा सुविधा है त। ल अब त्यसपछि अर्को छ साहुल। साहुल भनेको चाहिँ 3 दिन है त। साहुल भनेको के त 3 दिन। साहुल भनेको चाहिँ 3 दिन। अनि साङ्जा भनेको बाकस अथवा बक्स भन्ने अर्थ लाग्छ। साङ्जा, साङ्जा भनेको चाहिँ बाकस अथवा बक्स है त। अब यसरी छिम आयो भने चाहिँ यो सामान लगेज भन्ने अर्थ लाग्छ। छिम, छिम भनेको चाहिँ लगेज है त। ल अब साङवाङ, साङवाङ भनेको अवस्था अथवा स्थिति भइ नै हाल्यो। साङवाङ भनेको अवस्था अथवा स्थिति। अनि साङथे, साङथे भनेको पनि अवस्था है त। साङथे भनेको पनि अवस्था। अनि ख्यङ उ, ख्यङ उ भनेको पनि अवस्था। ओके, ख्यङ्गु भनेको पनि अवस्था, साङथे भनेको नि अवस्था, साङवाङ भनेको नि अवस्था, अनि साजङ, साजङ भनेको पनि अवस्था। ओके, यो सबै चाहिँ एउटै हो, यो ख्याल गर्नुहोला, मजाले टिप्नुहोला। र अब त्यसपछि अर्को छ सेङ्गा खादा भनेको चाहिँ सोच्नु, सोच विचार गर्नु भन्ने अर्थ लाग्छ। सेङ्गा खादा, सेङ्गा खादा भनेको चाहिँ सोच्नु, सोच विचार गर्नु भन्ने अर्थ लाग्छ। सर्यु भनेको कागजपत्र, मुन्स भनेको डकुमेन्ट भइहाल्यो, हामीले अघि नै पढिसक्यो। मुन्स र सर्यु एउटै हो। र त्यसपछि अर्को छ सम्याङ भनेको, सम्याङ हादा भनेको चाहिँ साइन गर्नु अथवा हस्ताक्षर गर्नु भन्ने अर्थ लाग्छ। अब यसको साइन पनि हुन्छ है त, साइन। ओके, जस्तै साइन हादा भन्यो भने पनि के त साइन भनेको नि साइन नै हुन्छ र सम्याङ भनेको पनि साइन नै हुन्छ, हस्ताक्षर नै हो, यो सिमिलर मिनिङ हो। अनि त्यसपछि अर्को छ सनबाग उफ्यन। सनबाग उफ्यन भनेको चाहिँ जुन हामीले पानी जहाजबाट गरिने हुलाक हुन्छ त्यसलाई भनिन्छ सनबाग उफ्यन। सनबाग उफ्यन भनेको पानी जहाजबाट गरिने हुलाक। अनि सनफ्यन, सनफ्यन भनेको समुद्री हुलाक है त। सनफ्यन भनेको चाहिँ समुद्रको हुलाक भइहाल्यो, सनफ्यन। अनि सोफो, सोफो भनेको पार्सल अथवा प्याकेज भइहाल्यो, सोफो भनेको पार्सल अथवा प्याकेज। अनि सुर्याङ भनेको चाहिँ प्राप्ति अनि लिनु, सुर्याङ, सुर्याङ भनेको प्राप्ति अनि लिनु। अनि सिलसिगान, सिलसिगान भनेको जुन वास्तविक समय अथवा प्रत्यक्ष समय भन्ने अर्थ लाग्छ, जुन चाहिँ सिलसिगान भनेको चाहिँ प्रत्यक्ष समय अथवा वास्तविक समय। ओके, ल अब आन्जन हादा भनेको सेफ्टी गर्नु अथवा सुरक्षित हुनु भन्ने अर्थ लाग्छ। आन्जन हादा, आन्जन हादा सेफ्टी हुनु, सुरक्षित हुनु। अनि अर्यप्ता, अर्यप्ता भनेको चाहिँ गाह्रो हुनु, अप्ठ्यारो हुनु हैन। अनि यसको अपोजिट मिनिङ चाहिँ स्विप्ता भनेको चाहिँ सजिलो हुनु। अनि यसको सिमिलर मिनिङ चाहिँ हिमदुल्दा, हिमदुल्दा भनेको चाहिँ गाह्रो हुनु भन्ने अर्थ लाग्छ, हिमदुल्दा। ओके, स्विप्ता सजिलो हुनु, हिमदुल्दा गाह्रो हुनु, कठिन हुनु र अर्यप्ता पनि गाह्रो हुनु, असहज हुनु। ल अब अम्मु, अम्मु भनेको चाहिँ काम कार्य नै भइहाल्यो। अनि त्यसपछि इल, इल भनेको पनि काम, अनि खुन्मु भनेको पनि काम हैन, खुन्मु भनेको पनि काम, अनि छागप भनेको पनि काम। ओके, छागप भनेको पनि काम हैन। इल, खुन्मु, छागप हैन, अनि अम्मु है त। अब यी सबै के हुन्? काम हुन् है त। ल अब त्यसपछि अर्को छ यमे हादा। यमे हादा भनेको चाहिँ अग्रिम बुकिङ गर्नु भन्ने अर्थ लाग्छ। यमे हादा, यमे हादा भनेको चाहिँ अग्रिम बुकिङ गर्नु कुनै पनि कुराहरू। र त्यसपछि अर्को छ ओरेन मानिदा। ओरेन मानिदा भनेको धेरै समयपछि, ओरेन मानिदा भनेको चाहिँ के त धेरै समयपछि, ओरेन मानिदा भनेको धेरै समयपछि। अनि अनलाइन, अनलाइन भनेको चाहिँ अनलाइन है त, अनलाइन भनेको चाहिँ अनलाइन भइहाल्यो, अनलाइन भनेको चाहिँ के त अनलाइन। अनि ओत, ओत भनेको कपडा है त, ओत भनेको के त कपडा, ओत भनेको कपडा। अनि उइर्यौ, उइर्यौ भनेको पनि कपडा है त, उइर्यौ भनेको पनि कपडा। ल अब त्यसपछि अर्को छ ओए, ओए भनेको यो बाहेक है त, यो बाहेक अथवा यस बाहेक भन्ने अर्थ लाग्छ ओए। अनि योगुम, योगुम भनेको चाहिँ शुल्क अथवा चार्ज है त, शुल्क अथवा चार्ज, योगुम, योगुम भनेको शुल्क अथवा चार्ज भइ नै हाल्यो। अनि उछेगुक भनेको हामीले पढिसक्यौँ, हुलाक कार्यालय नै भइहाल्यो, उछेगुक हुलाक कार्यालय। उछेथोङ भनेको चाहिँ जुन हुलाक बाकस हुन्छ त्यसलाई चाहिँ उछेथोङ भनिन्छ, उछेथोङ भनेको चाहिँ हुलाक बाकस है त। अनि त्यसपछि अर्को छ उफ्यन भनेको चाहिँ चिठी पत्र भइ नै हाल्यो, उफ्यन भनेको चिठी पत्र डाक भइहाल्यो। उफ्यन मूल भनेको जुन हुलाकी सामग्री हुन्छन् तिनलाई चाहिँ उफ्यन मूल भनेर भनिन्छ, उफ्यन मूल भनेको हुलाकका सामग्रीहरू। अनि बनो भनेको नम्बर, उफ्यन भनेको हुलाक, अनि उफ्यन बनो भनेको चाहिँ हुलाकको नम्बर, उफ्यन बनो भनेको चाहिँ के त हुलाकको नम्बर है त। अनि उफ्यो, उफ्यो भनेको चाहिँ हुलाक टिकट भइ नै हाल्यो, उफ्यो भनेको के त हुलाक टिकट। ओके, ल अब त्यसपछि अर्को छ इरुम, इरुम भनेको चाहिँ नाम भइहाल्यो। अनि त्यसपछि सङहाम भन्यो भने चाहिँ शुभ नाम हुन्छ है त, सङहाम भन्यो भने के त शुभ नाम। ओके, इरुम भनेको नाम अनि सङहाम भनेको पनि शुभ नाम है। ल अब त्यसपछि अर्को छ इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु है त, इयोङ हादा भनेको प्रयोग गर्नु, यसको धेरै अर्थ लाग्छ, भन्नाले यसको मिनिङहरू धेरै छ। सुदा भनेको पनि लेख्नु, प्रयोग गर्नु, तितो हुनु भन्ने अर्थ लाग्छ। अनि त्यसपछि अर्को छ सायोङ हादा, सायोङ हादा भनेको पनि के त प्रयोग गर्नु, यसमा चाहिँ सायोङ हादा सुदा। अनि त्यसपछि अर्को छ वार्योङ हादा। ओके, वार्योङ हादा, वार्योङ हादा भनेको पनि के त प्रयोग गर्नु है त, वार्योङ हादा, वार्योङ हादा है। ल अब यो के के सुदा अनि सायोङ हादा, इयोङ हादा, वार्योङ हादा सबै के हो प्रयोग गर्नु है त। इथुल, इथुल भनेको चाहिँ 2 दिन भइहाल्यो, इथुल भनेको 2 दिन। अनि इगिल थुक्कुप, इगिल थुक्किप भनेको चाहिँ जुन भोलिपल्ट विशेष डेलिभरी गरिन्छ त्यो अर्को दिन गरिने डेलिभरीलाई चाहिँ इगिल थुक्कुप भनिन्छ है त। इगिल थुक्कुप भनेको अर्को दिन गरिने डेलिभरी है।
अब इनवासङ मुलजिल भनेको जुन यो प्रज्वलनशील पदार्थ अथवा ज्वलनशील भनेको छ, प्रज्वलनशील पदार्थ हो। इनवासङ मुलजिल भनेको चाहिँ प्रज्वलनशील पदार्थ। अनि इल्बान उफ्यन भनेको चाहिँ जुन सामान्य साधारण टाइपको हुलाक हुन्छ त्यसलाई चाहिँ इल्बान उफ्यन भनिन्छ। इल्बान उफ्यन भनेको चाहिँ साधारण सामान्य टाइपको चाहिँ हुलाक है। ल अब छौरे ओल्लिदा, छौरे ओल्लिदा भनेको चाहिँ जुन तराजुमा राख्नु अथवा जोख्नु भन्ने अर्थ लाग्छ। छौरे ओल्लिदा तराजुमा चाहिँ राख्नु है त। छक्कुम, छक्कुम भनेको चाहिँ के त? बचत है। छक्कुम भनेको चाहिँ बचत भइहाल्यो, सेभिङ भयो। अनि छन्दाराधा भनेको चाहिँ जुन वितरण गर्नु, पुर्याउनु अनि प्रदान गर्नु भन्ने बुझिन्छ। छन्दाराधा, छन्दाराधा भनेको पुर्याउनु, वितरण गर्नु अनि प्रदान गर्नु। छनुवा बनो, छनुवा भनेको फोन अनि बनो भनेको नम्बर, छनुवा बनो भनेको चाहिँ फोन नम्बर है त। छनुवा भनेको बनो भनेको फोन नम्बर। अनि छेगोङ आधा, छेगोङ आधा भनेको उपलब्ध गर्नु अथवा उपलब्ध हुनु, प्रदान गर्नु भन्ने अर्थ लाग्छ। छेगोङ आधा, छेगोङ आधा भनेको चाहिँ प्रदान गर्नु अनि उपलब्ध हुनु भन्ने अर्थ लाग्छ है त। त्यसपछि अर्को छ छोवै आधा, छोवै आधा भनेको चाहिँ के त? जाँचबुझ गर्नु अथवा सोधपुछ गर्नु। छोहोइ आधा, छोहोइ आधा भनेको जाँच गर्नु अथवा सोधपुछ गर्नु। अनि छुसो, छुसो भनेको चाहिँ ठेगाना है त। छुसो भनेको ठेगाना भइहाल्यो। अनि छुङ्यो आधा, छुङ्यो आधा भनेको चाहिँ के त? महत्त्वपूर्ण हुनु। छुङ्यो आधा भनेको चाहिँ महत्त्वपूर्ण हुनु, छुङ्यो आधा। अनि छरी, छरी भनेको चाहिँ व्यवस्थापन अथवा प्रक्रिया है त। छरी भनेको चाहिँ व्यवस्थापन अथवा प्रक्रिया, छरी भनेको चाहिँ व्यवस्थापन प्रक्रिया है त। अनि छुख्याक याङथे, छुख्याक याङथे भनेको छोटकरी रूप है त, संक्षिप्त रूप भन्ने बुझिन्छ। छुख्याक, छुख्याक याङथे, छुख्याक याङथे भनेको छोटकरी रूप अथवा संक्षिप्त रूप है त। अनि त्यसपछि अर्को छ खिरो, जुन चाहिँ खिल्लो खुर्याम, खिल्लो खुर्याम भनेको चाहिँ किलोग्राम है त। खिल्लो खुर्याम भनेको चाहिँ किलोग्राम भइहाल्यो। थेकपे भनेको चाहिँ यो पार्सल डेलिभरी भन्ने अर्थ लाग्छ, थेकपे। अनि फेदाल, फेदाल अनि फेसोङ हैन, यिनीहरू डेलिभरी भइहाल्यो। सो अब यो थेकपे भनेको नि पार्सल कुरियर नै हो है त। ल फेदाल अनि फेदाल हो है, यो दाल, फेदाल अनि फेसोङ। अनि त्यसपछि फ्यान्जी भनेको चाहिँ चिठी भइहाल्यो, फ्यान्जी भनेको चिठी। फ्यान्जी फङथु भनेको जुन फङथु भनेको खाम अथवा झोला भन्ने अर्थ लाग्छ र फ्यान्जी फङथु भनेको चाहिँ जुन चिठीको खाम अथवा चिठीको झोला भन्ने अर्थ लाग्छ। फ्यान्जी फङथु भनेको चिठीको खाम। अनि फोजाङ आधा सादा, सादा फोजाङ आधा अथवा फोजाङ आधा सादा भनेको चाहिँ जुन प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। यी दुइटै सिमिलर मिनिङ हुन्। फोजाङ आधा भनेको पनि प्याकिङ गर्नु अनि सादा भनेको सस्तो हुनु, प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। र त्यसपछि अर्को छ फोकमालमुल, फोकपालमुल। फोकपालमुल भनेको चाहिँ के त? यो चाहिँ विस्फोटक पदार्थ भन्ने अर्थ लाग्छ। फोकपालमुल, फोकपालमुल भनेको चाहिँ विस्फोटक पदार्थ है त। फोकपालमुल भनेको चाहिँ विस्फोटक पदार्थ। अनि हारु, हारु भनेको एक दिन जुन 24 घन्टा भन्ने बुझिन्छ, 24 घन्टा एक दिन हारु, हारु। अनि हानफ्यन भनेको चाहिँ अर्कोतिर अथवा यसै बीच हैन, अर्कोतिर भन्ने अर्थ लाग्छ धेरै जसो। हानफ्यन, हानफ्यन भनेको अर्कोतर्फ, अर्कोतिर। अनि हाङगोङ उफ्यन, हाङगोङ उफ्यन भनेको चाहिँ जुन हवाई हुलाक हुन्छ त्यसलाई चाहिँ हाङगोङ उफ्यन भनेर भनिन्छ। हाङगोङ उफ्यन, हाङगोङ उफ्यन भनेको चाहिँ हवाई हुलाक है त। अनि त्यसपछि अर्को छ हाङगोङ फ्यन, हाङगोङ फ्यन भनेको चाहिँ हवाई हुलाक भइहाल्यो। हाङगोङ फ्यन, हाङगोङ फ्यन भनेको चाहिँ हवाई हुलाक। अनि हङ्गुम, ह्याङ्गुम भनेको के त? नगद है। ह्याङ्गुम, ह्याङ्गुम भनेको नगद। अनि थोन भनेको पैसा, सिक्का हैन, थोन भनेको पैसा। थोङजन, थोङजन भनेको सिक्का, थोङजन भनेको सिक्का। अनि त्यसपछि छिफ्य, छिफ्य भनेको नोट है, ख्याल गर्नु होला। छिफ्य भनेको नोट, थोङजन भनेको सिक्का हैन, थोङजन भनेको सिक्का अनि थोन भनेको पैसा है त। अनि थोजाङ भनेको छाप हुन्छ फेरि है, झुक्किनु होला। थोजाङ, थोजाङ भनेको फेरि छाप लगाउनु है त। ओके, ल त्यसपछि अर्को छ वाजाङफुङ। वाजाङफुङ भनेको चाहिँ जुन हाम्रो कस्मेटिक सामान हुन्छ त्यसलाई चाहिँ श्रृङ्गार गर्ने सामान, कस्मेटिक सामानलाई चाहिँ वाजाङफुङ भनेर भनिन्छ। वाजाङ आधा भनेको चाहिँ श्रृङ्गार गर्नु अनि रमाइलो हुनु, मौसम चाहिँ राम्रो हुनु भन्ने अर्थ लाग्छ। वाजाङफुङ भनेको कस्मेटिक सामान है त, श्रृङ्गार सामग्री। अनि वागिन आधा भनेको जुन चेक जाँच गर्नु, एकदमै पुष्टि गर्नु हैन, त्यो चेक जाँच गर्नु ठिक छ कि छैन भनेर चेक जाँच गर्नु नै के हो, वागिन आधा है त। सो आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो लेसन 23 मा रहेको जति पनि मिनिङहरू थियो त्यो सबै मिनिङहरू चाहिँ मैले हजुरलाई बुझाउने कोसिस गरेँ। भिडियो पक्कै पनि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र हजुर फर्स्ट टाइम यो च्यानलमा भिजिट गर्नुभएको छ, हजुरलाई यो भिडियो एकदमै हेल्पफुल भयो र हजुरले केही बुझ्नुभयो भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त।
सो आजको लागि यति नै। कुनै त्यस्तो क्वेरी छ भने कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै सो अहिलेको लागि राम्रोसँग पढ्नु होला, राम्रोसँग नोट गरेर मजाले चाहिँ पढ्नु होला। सो टाटा।